नमस्ते सम्पूर्णमा। कथा सहरिया बुहारी लिएर एउटा अर्को नयाँ एउटा श्रृङ्खला लिएर उपस्थित भएका छौँ हैन। र अघिल्लो भागमा चाहिँ बसन्ते र मधु चाहिँ भाग्दा भाग्दै गुन्डाहरूले लखाटेको अवस्थामा भाग्दा भाग्दै सकिएको थियो। अब के हुन्छ त, तिनीहरूलाई गुन्डाले भेट्छ त यो भागमा, या उनीहरू भाग्न सफल हुन्छन् त? उनीहरूले 2 लाख पैसा पनि ल्याएका थिए, त्यो पैसा नि उनीहरूले गुन्डाले खोसेर लैजान्छ या उनीहरूले जोगाउन सफल हुन्छन् त? त्यो थाहा पाउनको लागि र हेर्नको लागि चाहिँ हामीले यो भाग चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ गाइज है। अब सुरु गरौँ कथा बुहारीको, सहरिया बुहारीको है। बुहारी मात्र होइन नि, सहरिया बुहारीको फेरि।
तेरिका यार मधु, यिनीहरूले हाम्रो किन पिछा गरेका होला?
खै किन हो हामी यहाँ लुकेको तिनीहरूले धन्न देखेनन्। अब त गए होला नि, जाम हामी पनि यहाँबाट।
हुन्न हुन्न, कहाँ यिनीहरूले हामीलाई यतै कतैतिर खोजिरहेका होलान् कि? अहिले यहाँबाट हामी निस्किने बित्तिकै फेरि भेटायो भने बर्बाद पार्छ। सायद यिनीहरूले हाम्रो पिछा गर्नुको कारण हामीसँग 2 लाख रुपियाँ पैसा छ नि त, त्यही 2 लाख रुपियाँ पैसा लुट्नको लागि हो कि यसरी पिछा गरेको।
त्यस्तो होइन, मैले सबै कुरा थाहा पाइसकेँ।
के थाहा पायो र? छिटो भन न।
अब मैले बसन्तीलाई कसरी भन्नु यो सब मेरो सौतिनी आमा र कामदेवको चालखेल हो भनेर। मैले उसलाई कसरी भन्नु मेरो सौतेनी आमाले पैसा तिरी तिरी मलाई उठाउन पठाएकी छिन् यी गुन्डाहरू गाउँमा भनेर। यदि मैले यो सब कुरा उसलाई साँचो साँचो अहिले भने भने उसले मलाई कति नराम्रो सोच्ला। त्यसैले अहिलेलाई यो विषयमा म चुप्प बसेकै राम्रो।
यहाँ भन न, के हुन्छ र भन्न। सुस्त सुस्त भन कि केही हुन्न। हेर त, यिनीहरू खास आउनुको कारण के हो, यो सबै कुरा पत्ता लगाउनु पाए त त्यही अनुसार हामी चल्न पाइन्थ्यो नि त। भन न भन, सुस्त सुस्त।
बसन्ते, अहिले यस्तो समयमा यो सब कुराहरू छोड्नुहोस्। म फुर्सदको समयमा मेरो सबै कथाहरू सुनाउँछु है। मैले पहिले नै भनेको थिएँ त म भित्र धेरै कथाहरू लुकेका छन् भनेर। समय आएपछि सबै भन्नेछु। अहिलेलाई यिनीहरूबाट कसरी बच्ने भनेर मात्र सोचौँ हामीले।
ल ल
के गर्नु, तपाईँलाई त मेरो मनको कथाहरू सबै सुनाउन मन थियो, तर मेरो कथाहरू सुनेपछि तपाईँ पनि मबाट टाढा हुनुहुन्छ कि भनेर आजसम्म पनि केही भन्न सकेकी छैन। ती गुन्डाहरू मलाई उठाउन मेरी सौतेनी आमाले कामदेवलाई भनेर पठाएकी हुन् भनेर कसरी भनौँ? त्यसैले तपाईँलाई मेरा जीवनका सारा कथा कसरी भन्न सक्छु र? किनकि तपाईँ आफै एउटा कहाली लाग्दो कथा बन्नुभएको छ। सायद मेरो कथा सुनेर तपाईँ पनि मसित टाढा हुनुहुन्छ होला, तर हिम्मत गरेर एक दिन तपाईँलाई अँध्यारोमा बसेर तारा गन्दै मेरा सबै कथा सुनाउनेछु। तर अहिले मेरो जीवनका सबै कथाहरू भनेर तपाईँलाई मदेखि टाढा गराउन चाहन्न। त्यसैले अहिलेलाई म चुप्प बसेकै राम्रो हुन्छ।
मधु, के भयो र तिमीलाई? किन नबोलेको? तिमीलाई बेसरी डर लागेको छ हो?
बसन्ते, डराउन त त्यस्ता गुन्डाहरूसित म किन डराउँथेँ र? किनकि कुनै दिन यस्तै गुन्डाहरूलाई एउटै औलामा नचाएर हिँड्ने केटी हो म। तर आज तपाईँको कारण मेरो समय बदलिएको छ र म पनि बदलिएकी छु। त्यसैले अब बाँकी जीवन म तपाईँसितै स्वतन्त्र भएर बाँच्न चाहन्छु। तर मेरो कथाले तपाईँ मसित पक्कै टाढा हुनुहुन्छ होला, मलाई यही कुराको डर छ। त्यसैले आजसम्म पनि तपाईँलाई केही भन्न सकेकी छैन। यही तपाईँ मसित टाढा हुनुहुन्छ भन्ने डरले नै मेरा सबै कुराहरू आफूभित्रै लुकाएर राखेको छु। अहिले पनि लुकाएरै राख्छु। मलाई माफ गर्नुहोला। सही समय आएपछि मैले तपाईँलाई सबै कुरा भन्नेछु।
ल के हो के बोल्दै नबोल्ने? बोल न, के भएको छ र?
केही भएको छैन क्या बसन्ते, चुप लाग्नुहोस् न।
अहिले फेरि तिनीहरूले सुन्छन्।
जे पर्यो पर्यो, कि एकपटक तिनीहरूसँग हामी भिड्ने हो र?
थै लाटा, हामीहरू दुईजना मात्र छौँ। म त झन् छोरी मान्छे। तिनीहरू हेर्नुहोस् त, कत्रा कत्रा भुस्तीगृहहरू छन्। हेर्नुहोस् त, त्यत्रा भुस्तीगृहहरूले हामीलाई मारिहाल्छन्।
मलाई रिस उठ्यो भने त्यस्ता बाजीहरूलाई त निखिल उप्रेती चाहिँ उडी उडी हानिदिन्छु मैले त।
ह्या, चुप लाग्नुहोस् के। फिल्मको कथा र रियल कथामा धेरै फरक हुन्छ, त्यसैले अब नकराउनुहोस्।
या तिमीले अब यतै कतैतिर खोजेर बसेका छन् होला भनेर भन्दैमा हामीहरू यसरी कहिलेसम्म लुकेर बस्ने त? अनि यसरी लुकेर बस्न सकिन्छ त? के गर्ने के गर्ने के?
एकैछिन हामी नबोलेर बसौँ क्या, उनीहरूले हामीलाई कतै न कतै खोजिरहेको होला। झ्याप्पै देखेर फेरि हामीलाई चारापचुरुप पारे भने त बर्बाद हुन्छ।
मधु, मलाई त बाटो लाग्यो यार। आमाले सम्झिनु भयो क्या, कहाँ गयो होला यस्तो भनेर।
ह्या, होइन होला के आमालाई सम्झेको, चिसोले पनि त बाडुल्की लाग्छ नि।
मधु, अब त चाहिँ पर्यो पर्यो कि गयो होला कि जामै। अनि घरमा आमा आत्तिसक्नु भयो होला, यस्तासम्म यिनीहरू कहाँ गयो होला भनेर।
पिर नगर्नुहोस् न तपाईँ, पहिला हामीले ज्यान त बचाउनु पर्यो नि।
अब त धेरै बेर भयो त, गइसक्यो होला कि तिनीहरू। जाऊँ
ल ल, त्यसो भए बिस्तारै जाऊँ न त।
ल ल, मेरो हात समाऊ है, अनि घरिघरि पछाडि पछाडि पनि हेर्दै गर। यदि पछाडिबाट आएको थाहा पाउनु बित्तिकै म त पछाडि फर्केर कि निखिल उप्रेतीले जस्तो कि राजेश हमालले जस्तो बुङ बुङ हानेर सबैलाई डराइदिन्छु। जाम जाम।
समा, भागेर कहाँ जान्छस्? मैले भनेको थिएँ नि, तँ मबाट भागेर जान सक्दैनस् भनेर। हिँड केटा, लिएर हिँड, राम्रोसँग लिएर हिँड।
आमा, आमा, आमा,
होइन, के भएर आमा आमा भन्न, किन आत्तिएको? के कुरा हो भन्न?
एकपटक तपाईँ र म ठुली आमाको घरमा जाऊँ न।
अब जाने त जाने भनेको नि, अब तेरो बाउ कता गए कता गए, यसो खाजा दिएर जाऊँ कि भनेको।
बाले आफै आएर खानुहुन्छ के? जाऊँ न बरु ठुली आमाको घरमा छिटो। यतिखेरसम्म बसन्ते दाइ र मधु भाउजू सहरबाट फर्के कि फर्केनन्?
ल ल हिँड त त्यसो भए।
होइन हौ, तिमीहरू कता हिँड्यौ?
ठुली आमाको घर जान लागेको बा।
किन जानु पर्यो ठुली आमाको घर? फुर्क भित्र हिँड।
होइन है सिसिरको बा, तपाईँ आफ्नो भाउजूदेखि किन यति धेरै इरिटेट हुनुहुन्छ? कहिलेकाहीँ त हो, तर बिचारी सधैँभरि त्यो विधवा भाउजूको ज्वरो खनेर तपाईँले के पाउनुहुन्छ?
कसले कसको ज्वरो खनेको छ र?
कसले कसको भन्नु नि, तपाईँ देवर भनाउँदोले आफ्नै भाउजूको।
धेरै जेठानी दिदीलाई उयो गराउनु पर्दैन। अहिले उनको आफ्नो छोरा बुहारी आएदेखि उनको भुइँमा खुट्टा छैन। आजकल त अरूलाई मान्छे गर्न छोडिसकिन् मेरो भाउजूले।
अनि तपाईँले पहिले भन्नुभएको होइन, मेरी भाउजू त छोराछोरीदेखि दिक्क भएर रिसाएर घर छोडेर हिँडेकी हुन् भनेर। खै त जेठानी दिदी न छोरा बुहारीसँग रिसाएर हिँडेको रहेछ, न त घरै छोडेर हिँडेको रहेछ। यो त सब तपाईँ पापी देवरले विधवा भाउजूमाथि गरेको अत्याचार भयो के?
धेरै जान्ने भएर मसँग बोल्नु पर्दैन। मैले भनिदिएको छु नि, अबदेखि त्यो घरमा जाने होइन भनेर। खुरुक्क आफ्नै घरमा बसेर आफ्नै घर काम गर। त्यही पनि अरूलाई मान्छे नगन्नेको घरमा गएर तिमीहरूले पाउँछौ त के?
सधैँ तपाईँले भनेको मात्रै मान्नुपर्ने हो र हामीले? कहिलेकाहीँ त हामीले भनेको नि मान्नुहोस् न। भित्र कोदोको रोटी पकाएर राखेको छ, गएर खानुहोस्, हामी एकैछिनमा आउँछौँ।
मैले भनिदिएको छु नि, मैले नजाऊ भन्दा भन्दै गयो भने राम्रो हुने छैन। अनि ए सिसिर, तेरो नागरिकता पासपोर्ट बनाउने भन्ने कुरा त हरायो त, कहाँसम्म पुग्यो त्यो कुरा? जहाँको त्यही छ त।
आवश्यक भएपछि तुरुन्तै बनाउला नि बा, अहिले किन आत्तिन पर्यो?
आवश्यक कहिले हुन्छ त? कि 40 कटेपछि कि हामी बाबाआमा मरेपछि? हेर केटा, अब त जवान भइस, खुरुक्क गएर नागरिकता र पासपोर्ट बना, अनि त विदेश जा। त्यसपछि हामीलाई पनि यहाँ सुख हुन्छ, तँलाई पनि राम्रो हुन्छ। अब बाबाआमालाई सुख दिने पालो तेरो आइसक्यो, बुझिस् नि? अनि सधैँभरि मैले मात्रै कति हाड र छाला घोटेको घोटै गर्ने, अब त तैँले पनि विचार गर्नु पर्यो नि। बुढेसकालमा बाबाआमालाई तैँले सुख नदिएर अरू कसले दिन्छ त?
हगनका बेला लगन भने जस्तो होइन है सिसिरका बा? तपाईँले चाहिँ छोरालाई विदेश पठाउनु खोजेर के चाहिँ गर्नु खोज्नु बा?
केही होइन, उमेर पुगेको छोरो भइसकेपछि आफ्नो खुट्टामा उभिन अब सिक्नुपर्छ। अब त झन् बिस्तारै बिस्तारै यसको बिहे गर्ने बेला पनि भइसक्यो। बिहे गर्ने बेला भइसकेपछि अलिअलि पैसा त कमाउनु पर्यो नि। अब
यो बारेमा तपाईँलाई भन्दा बढी चिन्ता मलाई छ बा। अब मेरो जिन्दगीको चिन्ता गर्न छोड्नुहोस्, बरु तपाईँ आफ्नो चिन्ता गर्नुहोस्।
थुक्क पाजी, आज यसरी आफ्नै बाबाआमाले मुख फर्काउने मान्छेले बुढेसकालमा तैँले खुब पाल्ने भएछ हामीलाई।
यो बारेमा मलाई राम्रोसित थाहा छ बा, तपाईँले चिन्ता गर्नु पर्दैन। हिँड्नुहोस् आमा, ठुली आमाको घर गएर आऊँ।
किन जाने? केही न केही काम त होला नि त्यहाँ, जानै पर्ने भए।
बसन्ते र मधु सहरमा गएर ब्याङ्कबाट पैसा निकाल्छु भनेर गएका थिए अरे। अब आए कि आएन त्यही बुझ्न जान लाग्यो।
तिमीहरूलाई अरू ब्याङ्कबाट फर्किए फर्केनन् भनेर किन चासो गर्नु पर्यो?
अब किन भन्नु नि, काल जमाना ठिक छैन। दिउँसै गाउँमा घरमा चोर पस्न थालिसके। अब त्यो बिचारी नौले नौलीलाई भेट्यो भने त बाटोमा जे पनि गर्न सक्छ नि। के त्यस्ता पापीहरूले बाटोमा एक्लै दुक्लै हिँडेको मान्छेलाई छोड्छ जस्तो लाग्छ तपाईँलाई? त्यही भएर उनीहरू आए कि आएनन् भनेर बुझ्न जान लागेका हामी। उनीहरूको चिन्ता हामी नजिकको आफन्तले नगरेर कसले गर्छन् त?
यसरी दुनियाँभरको मान्छेको चिन्ता गरेर हिँड्यो भने यसको परिणाम नराम्रो हुन्छ, अनि बल्ल त्यसपछि तिमीहरूलाई चेत आउँछ। त्यही भएर यो दायाँ बायाँ यता जाने उता जाने काम गर्ने होइन, खुरुक्क आफ्नै घरमा बस्ने हो।
भयो बुवा, हामी कुनै शत्रुकोमा जान लागेको होइन, हामी आफ्नै आफन्तकोमा जान लागेको। तपाईँले नचाहिने नचाहिने कुरा सोचिराख्नु पर्दैन।
खुब जाने भइसस् त, माउ भन्दा चल्ला बाटो। अब यस्ता कुरा छोडिदे। अब तर म सदरमुकाम गएर नागरिकता र पासपोर्ट बनाउनु पर्छ। दायाँ बायाँ लप्पन छप्पन अब सोच्ने होइन। अब मैले भनेअनुसार त खुरुक्क विदेश जाने, अनि यसरी गाउँमा लठारेर हिँड्नुभन्दा त त विदेश गएकै राम्रो हुन्छ। तैँले पनि पैसा राम्रोसँग कमाइस् भने तँलाई नै काम लाग्ने हो त्यो पैसा, हामीलाई पनि केही यहाँ हुन्छ। यति कुरा पनि बुझ्दैनस्?
ल ल, यो बारेमा सल्लाह गर्दै गरौँला। जाम हिँड्नु आमा।
जाओ जाओ, भाउजूको घरमा गइसकेपछि नचाहिँदो कुरा गरेर त्यहाँ बस्ने होइन नि। अनि जुन ऋणको कुरा छ नि, त्यो ऋणको कुरा म आफै गर्छु भाउजूसँग। मैले भनिदिएको छु नि अहिले नै, फेरि त्यहाँ गएर कुरा गर्लौ।
ल ल, भित्र कोदोको रोटी पकाएर राखेको छ, गोलभेडाको चटनीसँग खाँदै गर्नु होला। हामी छिटै आउँछौँ। हिँड छोरा जाउँ।
छोरा बुहारी पैसा निकालेर ब्याङ्कबाट आउँछु भनेका थिए, अहिलेसम्म आएनन्। होइन, तिनीहरू कहाँ गयो होलान् त? घरमा अन्न एक गेडा छैन, उनीहरूले लिएर आउलान् र पकाम्ला भनेको हो, कहाँ गयो होलान्? खै के गर्ने होला त अब मैले? अरे शिव।
बसेका होलान् त यति बेरसम्म तिनीहरूले।
इन्द्रे बोस, यो केटीले केही भन्न खोजे जस्तो छ।
के भन्न खोजेको हो यसले? मुख खोल्दै यसको। ल भन, के भन्न खोजेको होस्?
आखिर तिमीहरूले हामीबाट के चाहन्छौ?
केही चाहन्न, बस तेरो सौतानी आमाको अगाडि लगेर तेरो सिउँदोमा सिन्दुर भर्न चाहन्छु।
थुक्क, तैँले जबरजस्ती गरेर मेरो माया पाउँछु भनेर सोचेको छस्? म बसन्तेको स्वास्नी भइसके अनि अर्काको भइसकेको नारीलाई तैँले जबरजस्ती किन यस्तो गर्न खोज्दैछस् के? छोड्दे हामीलाई।
तँलाई यत्तिकै छोड्ने होला छैन मधु मैले। जबसम्म तँ मेरो स्वास्नी हुन्नेस् तबसम्म तँलाई मैले यसरी नै तडपाई तडपाई राख्नेछु, बुझिस्?
अरू कसैको स्वास्नीलाई यस्तो जबरजस्ती गर्न खोजिस् भने यसको परिणाम नराम्रो आउनेछ तँलाई।
तँलाई मैले मन पराउँथे र पटक पटक प्रेम प्रस्ताव गरेको थिएँ, तर तैँले म जस्तो धनी बाउको छोरालाई छोडेर यो जस्तो गरिब केटासँग बिहे गर्न कसरी पुगिस्?
तँ जस्तो गजेरी, ट्यापे, आवारा, दुनियाँको छोरीको अस्मितासँग खेल्न रुचाउने पापीसँग बिहे गर्नुभन्दा बसन्ते गरिब भए पनि त्यो मेरो लागि भगवान हो, बुझिस्?
ठिक छ, त्यसो हो भने तँलाई मैले कसरी आफ्नो बनाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
प्रेम भनेको जबरजस्ती गरिँदैन र कसैलाई गर्न पनि मिल्दैन। यदि कसैलाई जबरजस्ती प्रेम गरियो भने त्यो प्रेमले बिस्तारै मृत्युको ढोकासम्म पनि पुर्याउन सक्छ। त्यसैले तँ जस्तो पापीसँग प्रेम गरेर आफूले आफूलाई मृत्युको ढोकासम्म पुर्याउन चाहन्न थिएँ म। त्यसैले बसन्तेसँग सच्चा प्रेम गरेर बिहे गरेर यहाँ आएकी हुँ म। अब त मेरो कुरा राम्रोसँग बुझिस् नि, छोड्दे हामीलाई।
त्यसो हो भने मैले तँलाई राम्रोसँग आफ्नो स्वास्नी बनाउन नसक्ने भएँ। अब तेरै सौतानी आमाको अगाडि लगेर कसरी तँलाई मैले स्वास्नी बनाउँछु तँ हेर्दै जा। केटा हो, यो धेरै बोल्न थाली, यत्तिकै मान्ली जस्ती छैन। यसको मुख बाँधे र यसको झोला चेक गर।
बोस, यहाँ त टन्नै पैसा रहेछ।
पैसा
पैसा पनि भेट्टायो, समातेर बान्यो पनि, अब यसलाई लैजाला पनि सायद, के हो कसो हो अब। कि त आएर सिसिरले बचाउनु पर्यो हिरोको स्टाइलमा उड्दै उड्दै आएर, होइन भने त अब अघि त रायसम्मलाई निक्लेको यस्तै बाँध्छु भन्थ्यो, नात्र निक्ली गयो, केही गर्न सकेन। अब के हुन्छ त हेरौँ।
हामीलाई त्यो ब्यागमा पैसा छ भन्ने कुरा पहिले नै थाहा थियो। ए केटा, त्यो पैसा भएको ब्याग लिएर त यहाँबाट जा, अब हामी कामदेवको अड्डामा यो केटीलाई लिएर गएपछि त्यो पैसाको हिसाब किताब गरौँला।
पकरे।
त बाटो लागिहाल्यो पैसा लिएर। हेलो मेरी हुनेवाला सासू, के कति कामले सम्झिनु भयो?
तिमीहरू कहाँ छौ अहिले? मधुलाई उठायौ त?
मधुलाई मात्र होइन सासू आमा, बसन्तेलाई पनि उठाएका छौँ।
बसन्तेलाई किन उठाएको त? मैले तिमीहरूलाई मधुलाई मात्रै उठाएर ल्याऊ भनेको होइन?
मैले मन पराएको केटीलाई उडाउने हिम्मत गर्ने यो बाजीलाई सबक सिकाउँ भनेर हाम्रो कब्जामा राखेका छौँ।
ल ल, ठिक गर्यौ त्यसो भए। अनि अहिले मधुले के गरेकी छ त?
केही गरेकी छैन, हामी माथि नै जाई लाग्न खोजेको भएर दुवैजनालाई बाँधेर राखेका छौँ।
त्यसो हो भने अब मधुलाई हिँडालिहाल, धेरै बेर नरोक त्यहाँ, फेरि अप्ठ्यारो पर्न सक्छ।
रेणु, म पनि कुरा गर्छु, एकचोटि ल्याउ त।
इन्द्र बाबु, यहाँ मधुका बाले तपाईँसँग कुरा गर्ने अरे।
इन्द्रे बाबु, मधुलाई राम्रोसँग लिएर आओ है, फेरि पिट्न पाइँदैन नि।
तपाईँ ढुक्क हुनुहोस् बा, मधु मैले मन पराएको केटी हो, हामीले केही गर्दैनौँ। तर मैले भन्दा पहिला सिन्दुर हाल्ने त्यो बसन्तेलाई चाहिँ सबक सिकाएर पठाउँछौँ।
जबरजस्ती कसैलाई पनि हात हाल्न मिल्दैन, बसन्तलाई पनि केही नगराओ, बरु बसन्तलाई सम्झाइ बुझाइ गरेर पठाइदियो, मधुलाई छिट्टोभन्दा छिट्टो लिएर आओ।
ल ल बुवा, केही चिन्ता गर्नु पर्दैन, तपाईँको छोरीलाई तपाईँकै अगाडि ल्याइदिए त भयो नि। अहिलेलाई मैले फोन राखेँ।
इन्द्रेसँग दुई चारवटा कुरा गर्नुपर्ने थियो, फोनै काट्यो।
हतारमा भएको मान्छेसित तपाईँलाई किन कुरा लम्ब्याएर गर्न पर्यो?
त्यही पनि बसन्तेलाई पिटे कि जस्तो लागेको छ मलाई त।
एउटा घरमा काम गर्ने केटो भएर घरकै साउनीलाई भगाएपछि त्यसलाई नपिटे कसलाई पिट्छन् त?
हेर रेणु, हामी कानुन विपरीत काम गरिरहेछौँ, यो कुरा माथिसम्म पुग्यो भने हामी नराम्रोसँग फस्छौँ।
चुप लाग्नुहोस् तपाईँ। छोरी नक्करसँग गएपछि गएको हाम्रो इज्जत माथिबाट फर्काउन सक्छन् त?
भयो, अब धेरै नबोला, तिमीसँग कुरा गर्न सक्दिनँ मैले।
कसरी सक्नुहुन्थ्यो त? आफ्नो छोरीलाई राम्रोसँग सम्झाउन नसक्दाको नतिजा आज यो आउँदैछ।
ल ल, सधैँ यसै भन्ने त हो नि तिमीले।
अब कामदेवको ग्याङले मधुलाई उठाएर ल्याउँदैछन् भन्दाखेरि पनि यी कहिल्यै खुसी हुँदैनन्, हिँडे उठेर कुरै सुन्दैनन्। के हो के हो?
खै त अहिलेसम्म आउन्नन् त। होइन, किन आएनन् यिनीहरू? जे पर्ला पर्ला, म ढोका लाएर जान्छु खोज्नलाई।
दिदी, कता जान लाग्नुभयो ढोकासोका लाएर?
हेर न बहिनी, छोरा बुहारी बजारसम्म गएर आउँछु भनेका अहिलेसम्म आएनन्, त्यही भएर अलि परसम्म जाउँ कि भनेर हिँड्न लागेको। ल आउन बस, मलाई पनि बेर भएको छ, फेरि तिनीहरूलाई खोज्न जानुपर्छ।
ए, त्यसो भए उनीहरू अझै फर्केका छैनन्?
छैनन् नि बहिनी, के कति कामले आइथ्यौ कुन्नी। ल भन न, मलाई त फेरि हतार भएको छ उनीहरूलाई खोज्न जानलाई।
हामी पनि बसन्ते र मधु फर्के कि फर्केनन् भनेर यसो हेर्न आएको। के गर्नु, काल जमाना ठिक छैन। अब दिउँसै तपाईँको घरमा चोर गुन्डाहरू पसे भन्ने सुनेर हामी पनि डराउँदै डराउँदै हेर्न आएको।
हो नि बहिनी, जमाना पनि कस्तो आउन थाल्यो, दिनदारै गुन्डाहरू घरभित्र पस्न लागे। त्यही डरले म त छोरा बुहारीलाई खोज्न जान लागेकी।
ठुली आमा, दाइ बाबुलाई लिन बाटोसम्म म जान्छु।
एक्लै जा कसरी भनौँ र बाबु मैले? हेर।
न, दिउँसै गुन्डाहरू घरभित्र पस्न लागे। अब फेरि तिनै गुन्डाहरूले फेला पारे भने बर्बाद हुन्छ बाबु तँलाई।
ल ल हुन्छ, म गएँ।
साथी भेटाएनस् भने त एक्लै नजा है बाबु, साथी खोजेरै जा।
ल ल हुन्छ ठुली आमा।
के गर्ने, तिनीहरू यो ठाउँमा नौला नौली छन्, अब बाटामा केही भयो कि भनेर सोच्न पर्ने।
त्यही त, अनि एक्कासी गुन्डा चाहिँ कसरी पसे त दिदी तपाईँ घरमा हुँदा हुँदै?
खै के भनौँ, एक्कासी घरमा आए, ल तेरो छोरा बुहारीलाई निकाल भनेर घरभित्र पसे, चारैतिर खोजे, भेटेनन् अनि गए। खै फेरि फर्केर आउने हुन् कि, साह्रै डर लागेको छ मलाई त यहाँ एक्लै बस्नलाई।
दिदी, अनि उनीहरू चोर्ने नियतले आएका रहेछन् कि कस्तो नियतले आएका रहेछन्?
खै चोर्ने नियत लिएर आएका भए त केही चोरेर जान्थे होलान्। छोरा बुहारीलाई नदेखेपछि एक्कासी मलाई थर्काएर गए।
अनि यति हुँदा हुँदै तपाईँले किन नचिच्याउनु भएको त? यसो हार गुहार माग्नु भएको भए त गाउँ समाजको मान्छे आएर पनि तिनीहरूलाई केही त गर्थे होला नि।
चिच्याइस् भने मारिदिन्छु, तँलाई सिद्ध्याइदिन्छु भने, त्यही भएर म त चिच्याउनै सकिनँ। आफ्नो ज्यानको माया जसलाई पनि लाग्दो रहेछ बहिनी, के गर्नु। त्यसपछि त म एक शब्द पनि बोल्न सकिनँ तिनीहरूसँग।
छ्या, कस्तो जमाना आयो। अनि यो मधु र बसन्तेलाई खोज्नुको कारण चाहिँ के रहेछ नि तिनीहरूले? तपाईँले केही बुझ्नु भएन दिदी?
नाइ, मैले त केही बुझिनँ। छोरा बुहारी छैनन् भनेको त मलाई झपारेर एक शब्द पनि बोल्न दिएनन्।
एउटा मेरो मनमा लागेको कुरा भन्छु, नरिसाउनुहोस् है दिदी।
भन न, के कुरा हो, म किन रिसाउँथेँ र?
कतै बसन्ते र मधुले सहरमा हुँदा कसैलाई ठगेका त थिएनन् होला नि है?
लौ, तिमीले यस्तो पाप कसरी सोच्न सकेकी?
होइन भने उनीहरू बसन्ते र मधुलाई खोज्दै खोज्दै चाहिँ किन आएका होलान् त? केही न केही त रहस्य पक्कै होला दिदी।
त्यस्तो अरूलाई ठगेर हिँड्ने खालका छैनन् मेरा छोरा बुहारी, सोझा छन्।
त्यही त, मलाई पनि बसन्ते र मधु एकदमै सोझो जस्तै लाग्छ। तर एकचोटि यो विषयमा गहिरेर सोच्नुपर्छ है दिदी। अब यसरी दिनदाडै चोर गुन्डाहरू घरमै आउन थाले भने त तपाईँको पनि ज्यान एकदमै जोखिममा हुन्छ दिदी।
ल ल बहिनी, अनि बाबु कता हुनुहुन्छ त? घरै हुनुहुन्छ कि कता जानुभयो त?
घरमै छन्। हामी त बसन्ते र मधु आए कि आएनन् भनेर यसो बुझ्न आएका थियौँ।
ए, अनि बाबुले बसन्तेसँग ऋणको कुरा गर्नुभएको थियो, छोरा बुहारीले पैसा झिकेपछि तुरुन्तै बुझाउन आउनुहुन्छ अरे भनिदिनु है बाबुलाई।
यो कुरामा म केही पनि भन्दिनँ दिदी। अब उहाँसँग गर्नुभएको कारोबार उहाँसँगै गएर कुरा गर्नुहोला।
ल ल बहिनी, म चिया पकाउँछु, खाएर जाउली, बस्दै गर है।
अब चिया नखाऊ होला दिदी। अब सिसिर कस बेला आउने हो? अब सिसिरका बा पनि घरमा एक्लै हुनुहुन्छ, म पनि अहिले जान्छु।
बस न एकैछिन, तिमी आउँदा त यो घर उज्यालो लाग्छ के मलाई। तिमी आउँदै आउँदिनौ। बेला बेलामा यसो जेठानी दिदीलाई सम्झेर आउने गर न।
ए आउँछु के दिदी, आउँछु। अब के गर्नु, आइमे मान्छेको जात, घर धन्दा चुलो चौको त्यही त हो नि। अब कतै निस्क्यौँ भने बार पारेरै निस्किनु पर्दो रहेछ। यस्तै छ, के गर्नु।
त्यही त, मैले चिया पकाएर खाउँला भन्दा पनि पर्दैन भन्छौ क्यारे।
म भर्खरै कोदोको रोटी खाएर आएको दिदी। अब सिसिर त दाइ भाउजूसँगै आउँछ होला, आएपछि छिट्टै पठाइदिनु होला है। अहिलेलाई म गएँ।
ल ल बहिनी, आउँदै गर है। होइन, यी छोरा बुहारी कति नआएका होलान्, कति ढिला गरेका होलान्। पैसा लिएर आउँछु भनेका थिए, रासन पानी पनि लिएर आउँछु भन्दै थिए, आउँदै आएनन्। हुन त सिसिर पनि गएको छ, लिएर आउला नि दाइ भाउजूलाई। अब आगो फुक्दै गर्न पर्यो, भात त बसाल्न पर्ने, चामल लिएर आउँछन् कि।
छोरालाई र बुहारीलाई गुन्डाहरूले कब्जा गरिसके। अब उता लाने कुरो थियो, लगि नै सके कि के हो कसो हो।
यता आमा अब छोरा बुहारी आउलान् र पकाएर खाम्ला भनेर कुरेर बस्दा बस्दै जाने।
बुहारी, भाइ खोइ त?
खै कता गए? यसो बोलो कि रिसाइहाल्न पर्ने तपाईँको भाइलाई।
के गर्ने, मेरो भाइको बानी सानैदेखि यस्तै हो के। अनि कामदेवको केटाहरूले मधुलाई उठाछन् त?
उठाएर ल्याउँदैछन् रे। यति भएपछि त दुनियाँको अगाडि कान थुनेर हिँड्न त पर्ने भएन।
त्यही त, कहाँ ल्याएर त ती केटाहरूले मधुलाई?
खै कता बाटोमा ल्याउँदैछन् रे।
अनि मधु सहजै आउन मानिछ त?
के को मान्नु नि, त्यो बसन्ते पनि पछि लागेको थियो अरे। त्यसलाई पिटेर घर पठाइदियो अनि मधुलाई लिएर आओ भनेर मैले फोन गरेको छु।
अनि मधुले साँच्चीकै बसन्तीसँग बिहे गरेकी रहेछ त? अनि यो बारेमा केही कुरा बुझ्यौ कि बुझेनौ तिमीले?
खै सिउँदोमा सिन्दुर चाहिँ लाएको थियो भनेर इन्द्रले भन्दै थियो फोनमा।
ए, त्यसो भए त्यसले बिहे नै गरिसकेपछि त। त्यो आउनभन्दा पहिला नै एउटा केटा तयार पारिदिएर त्यो आउने बित्तिकै त्योसँग बिहे गरिदिनुपर्छ त्यसलाई। अनि समाजको अगाडि साथीकोमा गएकी थिए, कतै घुमघाम गर्न गएको थिए भनेर कुरा मिलाउनुपर्छ र विश्वास दिलाउनुपर्छ।
तपाईँले त यति राम्रो सल्लाह दिनुहुन्छ नि दिदी। तपाईँको भाइ त खै के हो के हो, केही सल्लाह गर्न खोज्यो कि जुरुक्क उठेर हिँड्नुहुन्छ।
पिर नगर तिमीले, म आएकी छु त। जबसम्म यो कुराको छिनोफानो हुँदैन म यहीँ बस्छु।
नेपाली
अनि मधुको लागि एउटा केटा खोजिदिएर बिहे गरिदिएपछि आनन्दले जाउँला।
दाम्पत्य सम्पत्ति खाना बनाउनु
अनि म
मधुसँग बिहे गर्ने केटो तयार छ दिदी, खोज्न पर्दैन।
त्यही तिमीले भनेको त्यही इन्द्रे गुन्डा त होला नि, होइन?
हो त्यही केटो हो। अहिले त्यो केटो पनि मधुलाई उठाउन गाउँ पुगेको छ र मधुलाई यहाँ ल्याउने बित्तिकै त्यसैलाई सिन्दुर हाल्न लाउने र मधुलाई पठाइदिने।
तिमीले मधुको बिहे त्यो गुन्डासँग गरिदिन खोजेर कतै गलत निर्णय लिन खोजेकी त छैनौ?
कसरी गलत हुन्छ? मैले मधुलाई त्यो बसन्तेको साथबाट उठाएर ल्याउनु अगाडि नै कामदेवलाई 5 लाख रुपियाँ दिइसकेको छु। अनि मैले इन्द्रेसितै बिहे गरिदिन्छु भनेर बाचा गरिसकेको छु।
त्यसो भए मधुले पछि गएर दुःख चाहिँ नपाए हुन्थ्यो।
गाउँमा त्यो नोकरसँग दुःख गरेर बस्नुभन्दा इन्द्रेसँग बिहे गरिदिँदा मधुको जिन्दगी राम्रो हुन्छ। त्यो गजाडी जड्या ट्यापे जस्तो सुकै भए पनि उसको बाउले काठमाडौँमा 4-5 वटा घर जग्गा जोडेर राखेको छ अरे। अनि मधुको जिन्दगी राम्रो भएन त गाउँमा त्यो नोकरसँग बस्नुभन्दा?
अनि यो बारेमा भाइले के भन्छ त?
केही भन्दैनन्, कुरा निकाल्यो कि रिसाएर हिँड्छन्।
खै कता छ त्यो? त्यसलाई राम्रोसँग एकपटक सम्झाउँछु मैले।
खै उता बेडरुमतिर सुतेका होलान् नि।
ल ल, तिमीले केही चिन्ता नगर बुहारी, एकचोटि त्यसलाई राम्रोसँग सम्झाउँछु मैले। भाइ, ए भाइ, उठ्न, दिउँसोमा कति सुतिरहेको? दिउँसो सुत्दा अल्छी हुन्छ के? उठ उठ, तँसँग एउटा सल्लाह छ।
के सल्लाह हो भन्नुहोस् त दिदी?
बुहारीले त मधुलाई ल्याउने बित्तिकै इन्द्रे भन्ने गुन्डासँग बिहे गरिदिने भन्दैछिन् त, कुरा के हो भाइ?
यो कुरा मलाई केही थाहा छैन। पछि गएर मधुले दुःख पाइ भने मैले कसैलाई छोड्नेवाला छैन।
हेर भाइ, मेरी बुहारी मधुकी सौतिनी आमा हो। सौतिनी आमाले जे जति गरे पनि आफ्नो हरकत देखाइहाल्छन्। त्यसैले यो बारेमा तँ धेरै सचेत हुनुपर्छ है भाइ। त्यस्तै कलकलाउँदी छोरीलाई त्यस्ता गाँजा खाने गुन्डासँग बिहे गरिदिएर हुन्छ त? बरु एउटा राम्रो केटो मैले खोजिदिन्छु, त्यसैसँग बिहे गरिदिउँला, चिन्ता नगर तैँले।
पर्दैन पर्दैन, मेरो छोरीको लागि कसैले केटा खोज्नु पर्दैन। मेरो छोरीको खुसी जे छ त्यसैलाई सोध्ने हो। उसलाई जे मनपर्छ त्यही गर्छ।
मलाई त्यही बसन्ते मनपर्छ, त्यसैसँग जिन्दगी बिताउन सक्छु भनी तेरी छोरीले भने त्यस्ता नोकरलाई कन्यादान दिन सक्छस् त तैँले?
त्यो पनि बिस्तारै सोचौँला। तपाईँहरू आएर घरिघरि मेरो टाउको दुखाउने काम नगर्नुहोस् त।
के गर, जे भए नि जसरी नि जुक्ति लाएर यो घर मेरो नाम पास नगरी भएको छैन।
केटा हो, सकेसम्म मधुलाई फकाएर लानुपर्छ। यदि मानिन भने घिसाएर भए पनि लानै पर्छ।
किनकि यो कामदेवको अर्डर हो।
इन्द्रे बोस, यो केटीले यत्तिकै मान्न जस्तो छैन, यसलाई घिसारेर लानु पर्ला जस्तो छ।
चुप लाग, केटी होइन भाउजू भन भाउजू। अब मधु मेरो जालमा परिसकी, अब मैले यसलाई जसरी पनि स्वास्नी बनाउँछु, बुझिस?
सरी बोस, यो बसन्ते भन्ने केटाको एकपटक मुख खोलेर के भन्न चाहन्छ सुन्ने हो कि के थाहा? बसन्तेको मधुसँग केही कुरा गर्ने चाहना पो छ कि? अन्तिम इच्छा त हामीले पुरा गर्नु पर्यो नि।
तैँले ठिक भनिस्, जाऊ यिनीहरूको मुख खोल्दे। ओइ केटा, मेरो कुरा सुन, तेरी प्यारी मधुलाई अन्तिम पटक के भन्ने इच्छा छ?
भन्ने होइन, गर्ने पनि छ। त्यसैले एक पटक मेरो र मधुको डोरी खोल्दे।
बल्ल केटो लाइनमा आयो। ल भन, अन्तिम इच्छा के छ तेरो?
अन्तिम इच्छा मैले मधुसित होइन तँसित पुरा गर्ने मन छ।
के अरे बढी बोलिस्? के गर्न सक्छस् तैँले? के गर्न सक्छस्? अझै यहाँभन्दा बढी बोलिस् भने तेरो आज अन्तिम दिन र यही ज्यान बनाइदिन्छौँ हामीले।
चिहान त मेरो होइन, तिमीहरू सबको बनाइदिन्छौँ हामीले। एकपटक डोरी खोलेर देखा। र मेरो अन्तिम इच्छा पनि यही हो कि तिमीहरू जस्तो पापीको एउटै चिहान बनाएर एकै ठाउँ गाड्ने।
अझ बढी बोल्छस्? ओए हान यसलाई।
एकछिन पख।
अब भन, के भन्न खोजेकी होस्?
तिमी पापीहरूले बसन्तेलाई यसरी कुटेर के पाउँछौ? ऊ एउटा निर्दोष केटा हो। तिमीहरू मलाई उठाउन आएका हौ भने मसँग कुरा गराओ। एउटा निर्दोष मान्छेलाई पिटेर केही पनि पाउँदैनौ।
पिट्ने मात्र होइन मधु, तेरो यो केटालाई खुट्टा भाँचेर कुचो बनाएर हिँड्न नसक्ने गरेर छोड्छौँ र तँलाई लिएर जान्छौँ।
मेरो अन्तिम सास रहेसम्म तिमीहरूले त्यो गर्न त के, त्यो कल्पना पनि गर्न सक्दैनौ। अनि हामीलाई बाँधेर तिमीहरू शेर बन्न खोजेका हौला, तर बाँधेको बाघ फुस्किन पायो भने तिमीहरू जस्तो सयौलाई चिथोरेर मार्न सक्छ, चिथोरेर।
तैँले आफ्नो पुरानो डायलग अझै भुलेकी रहन्छस् मधु। तँ अहिले पहिलाको जस्तो बाघ होइनस्। यस्तो पाजीको सङ्गत गरेर तँ अहिले भिजेको बिरालो जस्तै बाँकी छेस्।
तिमीहरू जस्तो अपराधीले बाघलाई पनि भिजेको बिरालो जस्तो देख्नु त्यो स्वाभाविक हो। अझै पनि केही बिग्रेको छैन, हामीलाई छोड, होइन भने अन्तिममा यसको परिणाम तिमीहरूलाई राम्रो आउने छैन। विचार गर।
तिमीहरूले के गर्न सक्छौ हँ? तिमीहरू त तेरो सौतनी आमा र कामदेवको जालमा परिसक्यौ। त्यसैले तिमीहरूले जति कोसिस गरे पनि अब केही उखाड्न सक्दैनौ।
हेर्दै जा, हिरोको रोल अन्तिममा आउँछ। कि तिमीहरूको एउटै चिहान बन्ने छ यहाँ, कि त तिमीहरू सबैलाई घाइते बनाएर पठाउने ताकत छ हामीमा।
तेरो यो बोलीले न त हामी घाइते नै हुन्छौँ, न न त एकै चिहान। ए केटा हो, यसको मुख बाँध अनि यसको हिरोला ठोक।
बचाउन सिसिर आए हुन्थ्यो नि त। सिसिर चाहिँ कहाँ गएछ यार, कहाँ हरायो यार? त्यो 2 लाख पैसा उताबाट खोसेर यताबाट मधु र बसन्तलाई बचाउन आयो भने त यिनीहरू गुन्डाहरूको भाग र भाग हुन्थ्यो। यिनीहरूको साह्रै दादागिरी भयो त यहाँ।
होइन हौ, यिनीहरू आमा छोरा अहिलेसम्म आउँदैनन्, कहाँ चाहिँ गयो होलान्? यिनीहरूले यस्तै यस्तै गरेर मेरो सपना चाहिँ सबै चकनाचुर पार्ने भए। के चाहिँ गर्ने होला? आउन्न मात्रै, आज यिनीहरूलाई मैले जानेको छु के गर्नुपर्छ भनेर।
त चाहिँ मलाई
होइन हौ, तँ यति बेलासम्म कहाँ आएको? अनि सिसिर खै त किन नबोल्या?
कहाँ जानु हौ? सिसिर दाइ भाउजू खोज्नु गएको छ।
के रे? अनि के भनिस् रे?
सुन्नु भएन र दाइ भाउजूलाई खोज्न गएको छ भनेको?
कसले भनेर गयो अनि कसले पठायो त्यसलाई?
आफै गयो नि। होइन, कसलाई सोधेर जानुपर्ने हो र? आफ्नै दाइ भाउजू खोज्न जानुपर्ने?
धेरै थुतुनी खेलाएर ठुलो स्वरले नबोल, अहिले तेरो थुतुनी सुतुनी च्याप्दिउला नि।
लु च्यात्नुहोस् त, कसरी च्यात्नु हुँदो रहेछ? मैले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर खुब दादागिरी देखाउनु पर्ने। सधैँभरि आफ्नै घरको मान्छेलाई यसरी दादागिरी देखाउनु नखोज्नुहोस् है, मैले भनिदिएकी छु।
के नाप्न सक्छौ र तिमी जाबाहरूले? मैले पैसा जम्मा गरेर नल्याउने हो भने घरमा अन्न भित्रिँदैन अनि चुलो पनि बल्दैन। ठुला कुरा गर्दो रहेछौ।
छोरा मान्छे भएपछि त्यति त गर्नु परिगयो नि। सबैले यहाँ आफ्नो आफ्नो काम गरेका छन्। अब खेतमा भने खेतमा, बारीमा भने बारीमा, यहाँभन्दा कति काम गर्नु? हात खुट्टा खियाएर काम गरेकै छौँ क्यार। त्यसैले आफ्नै घरको सदस्यलाई कसैले मै हुँ भन्नु पर्दैन।
अरू कुरा मलाई केही पनि थाहा छैन। अब सिसिरलाई जसरी भए पनि विदेश पठाउने हो। मैले भनेको उसले नमान्न सक्छ। अब सिसिरलाई मनाउने जिम्मा तेरो र विदेश पठाउने जिम्मा पनि तेरै हो।
बरु गिटी कुटेर मागेर खान परे पनि परोस्, तर छोरालाई मरी काटे पनि विदेश पठाउँदिनँ। मैले यो कुरा पहिलेबाट भन्दै आएकी छु।
अनि घरमा नुन तेल चामल केले किनेर खान्छस् त? बसन्त र मधुहरू पनि आए, त्यो तलको गैरी खेत पनि उनीहरूले गरेर खान्छन्, अनि थाहा पाउँछिस्। आजसम्म हामीले गरेर खाएको थियौँ, अब उनीहरू आएपछि उनीहरूले गरेर खान्छन्। यो कुरा तैँले खै बुझेको? यो कुराले मलाई कति टेन्सन भएको छ। हेर त, अब चामलसम्म हामीले बेसाउनुपर्छ। यो सब कुरा जानी जानी तिमीहरू उनीहरूसँग किन साथै हुनु पर्यो?
तपाईँ जस्तो घटिया र हुतिया र पोइ त यो संसारमा कसैलाई पनि नपरोस्। म त आजभोलि तपाईँको कुरा सुनेर व्यवहार देखेर आजित भइसकेकी छु।
ए, त मसँग आजित भएको भए घर छोडेर जा, म अर्कै ल्याउँछु।
फुक्का पापी, आज यही भन्नलाई मलाई 15 वर्षको उमेरमा बिहे गरेर यो घरमा भित्राउनु भएको थियो। एउटा छोरी मान्छेलाई तपाईँ जस्तो पापी पुरुषले जे गर्दा पनि हुन्छ भन्ने सोच्नु भएको छ? के छोरी मान्छे पशु हो? बस भन्दा बस्ने, जा भन्दा जाने? धेरै हेपेर नबोल्नुहोस्। तपाईँ जस्तै बिग्रेको सोच भएको पापी पुरुषले गर्दा हो यहाँ कैयौँ छोरी मान्छेहरूले दुःख पाएको। सोच गतिलो भइदिएको भए अहिले सबैको घरमा सबैजना खुसी हुन्थ्यो होला, कसैको छोरी चेलीले दुःख पाउँथेन होला, अनि कसैको घर व्यवहार उजाडिन्थेन। आज तपाईँले पनि त्यही कुरा गर्दै हुनुहुन्छ होइन?
धेरै भाषण नठोक, बरु यति कुरा भन्, सिसिरलाई तैँले उठा किन पठाएकी होस्?
उसलाई जान मन लाग्यो गयो त, तपाईँलाई के भयो त? सबैको सोच तपाईँको जस्तो हुन्छ? तपाईँ जस्तो निर्दय र पापी त कोही पनि छैन। उसको त आफ्नै दाइ भाउजू हो नि, दाइ भाउजूको माया लाग्यो
केही भइहाल्यो भने पख तँलाई मैले जाने छु।
के भन्नुभएको तपाईँले? कस्तो नराम्रो हुने हो र?
काल जमाना ठिक छैन, दिउँसै गुन्डाहरू गाउँ पस्न थाले। तेरो जेठानी दिदीको त घरमै पसे अरे। यस्तो थाहा हुँदा हुँदै सिसिरलाई एक्लै किन पठाएको होस् बाहिर?
तपाईँलाई छोराको त्यति विधि माया लाग्थ्यो भने अहिले आएर तपाईँले विदेश पठाउनु खोज्नुहुन्थेन। धेरै नाटक र चटक पार्नु पर्दैन।
छोरालाई धेरै पुलपुलाएर टाउकोमा टेकाउन नखोज, पछि दुःख पाउलिस्। अहिलेको जमानामा छोरा मान्छे भएर जन्मिसकेपछि देश विदेश घुम्नुपर्छ। त्यसैले मैले सिसिरलाई जसरी भए पनि विदेश पठाउँछु।
ल ल हेरौँला, तपाईँ एकचोटि विदेश उड्ने एयरपोर्टमा गएर हेर्नुभयो भने बल्ल तपाईँको होस आउनेछ। अनि विदेशबाट कति मान्छेहरू बाकसमा फर्केको छन् भनेर आँखाले देख्नुहुन्छ, बल्ल तपाईँलाई याद हुनेछ मैले भनेको कुराहरू।
सबैको त्यस्तो हुँदैन। सबै विदेश जाने मान्छेहरू तैँले सोचे जस्तै सोचेर विदेश गए होला नि त।
ती बाकसमा आउनेहरू पनि मलाई केही हुँदैन, म धेरै कमाउँछु भनेर कैयौँ सपना बोकेर गएका हुन्छन्, तर बाकसमा फर्किनु परेको हुन्छ। अर्काको माटोमा रगत र पसिना बगाएर त्यही रगत र पसिनासँग पैसा साट्ने सपना देखेर आकाशमा उडेर जान्छन्, तर फर्किँदा बाकसमा फर्केर आउँछु भन्ने बिचराहरूलाई थाहा भइदिएको भए विदेश जान्थे होला नि त। अनि उनीहरू हजार सपना बोकेर आकाशमा उडेर जान्थे होला त। अनि कसैको छोरा, कसैको बा, कसैको श्रीमान यसरी बाकसमा फर्किनु पर्छ भन्ने थाहा भएको भए घर छोडेर जान्थे होला त? अनि परिवारले पठाउँथे होला त? नाइ, सक्दैनथे। बरु आफ्नै देशमा गिटी कुटेर एक छाक भोको बसेर आफ्नो पेट पालेर बस्थे होला। त्यसैले छोरालाई विदेश पठाउनु भन्दा अघि हामीले यो सब कुरा सोच्नुपर्छ, बुझ्नुभयो?
यस्ता फोकटका कुरा गरेर मसँग धेरै भाषण छाट्न नखोज। अहिले म फर्केर आउँदाखेरि सिसिर यो घरमा आएको हुनुपर्छ। अहिले म गएँ नि।
कस्तो चाहिँ कुरा नबुझ्ने बुढो हो के, जति कुरा बुझाउनु खोज्यो त्यति नबुझ्ने। होइन के विदेशमा चाहिँ यत्रो त फल्छन् र? विदेश विदेश विदेश, एउटा भएको छोरालाई पनि देखिनै नसर्ने। यो बुढो त महाको अलक्षी नै हुनु लाग्यो भने। यसै गरेर घरमा दिनरात झगडा गर्न थाले पनि अलक्षिन लाउँछ। म त नसक्ने भइसक्यो, वाक्क तिक्कै भइसक्यो। त अलक्षिने बुढो कोही पनि के भन्नु यस्तोलाई? मैले बसेको ठाउँबाट उठ्नै सक्दिनँ फेरि यो अलक्षिनाहरूलाई यो।
ए केटा हो, यो केटी यत्तिकै राजी खुसीले हामीसँग जाली जस्तो छैन। यसलाई घिसार्ने लिएर हिँड, त्यसको त्यो हिरोलाई पनि सँगै लिएर हिँड र कुनै खोलामा मधुकै अगाडि त्यसलाई फालिदिनुपर्छ, बुझ्यौ?
त्यति हिम्मत छ भने गरेर देखा, मेरो अगाडि धेरै नभुक, किनकि मलाई राम्रोसँग थाहा छ भुक्ने कुकुरले टोक्दैन।
यदि तिमीहरूले मलाई त्यस्तो गर्यौ भने मेरी बुढी आमाले तिमीहरूलाई श्राप दिनेछिन् र तिमीहरूलाई मेरी बुढी आमाले दिएको श्रापको कारणले गर्दाखेरि जिन्दगीभरि मागेर पनि खान पाउने छैनौ।
हामी एउटा निर्दोष मान्छेलाई तिमीहरूले आज जुन यातना दिएको छौ नि, सायद त्यो भगवानलाई पनि असह्य भएको छ। र यसको हिसाब किताब हामीले मात्र होइन, भगवानले पनि किस्ता किस्तामा चुक्ता गर्नेछन्, बुझ्यौ?
अनि उनी भगवानको कृपाले गर्दाखेरि तिमी जस्ता पापीहरू यो संसारबाट विलय भएर जानेछौ।
भगवानले त किस्ता किस्तामा तिमीहरूको हिसाब चुक्ता गर्ने नै छन् र अरू बाँकी मान्छेहरूले पनि तिमीहरू जस्तो पापीहरूको गर्दन छिनाउन आउनेछन्। विचार गर, तिमीहरू जस्तो पापीको लागि त्यो दिन धेरै पर छैन। सके आजै, नत्र केही दिन कुरेर बस।
बस सक्यो तिमीहरूको भनाइ।
अन्तिम इच्छा अरू पनि छ भने भनिहाल, त्यो मैले पुरा गरिदिन्छु।
बाँकी छ,
के छ? तेरो त्यो हिरोलाई चिसो पानीमा घपलक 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 गरेर बगेको हेर्ने इच्छा छ?
त्यो कल्पना पनि गर्न सक्दैनौ। एकपटक मेरो पापिनी सौतिनी आमासँग बोल्न बाँकी छ।
पक, त्यो इच्छा पनि पुरा गरिदिन्छु म। आमा, तपाईँको सौतानी छोरी मधुले कुरा गर्नेले।
किन, के भनेकी छ र त्यसले? अनि तिमीहरू कहाँ आइपुग्यौ त्यसलाई लिएर?
हामी आउँदैछौँ आमा, तपाईँ चिन्ता नगर्नुहोस्।
मिलेकै छैन।
बरु एक चिम्टी सिन्दुर किनेर राख्नुहोस्, तपाईँकै अगाडि तपाईँको सौतानी छोरीलाई सिउँदो भरिदिन्छु म।
ल ल, यो बारेमा अब चिन्ता नगर। त्यो बसन्तेको साथबाट छुटाएर ल्याउन सक्यौ भने अब त्यो मधु जसरी पनि तिम्रै हो। अनि त्यसले मसँग के कुरा गर्न चाहेकी छ र बाबु?
मैले सौतानी आमाले भनेको नमानेर ठुलो गल्ती गरेँ। एकचोटि फोनमै भए पनि माफी माग्छु भनेकी छे मधुले।
त्यसो हो भने त्यसलाई फोन देऊ एकपटक।
ल कुरा गर तेरी सौतानी आमासँग।
मधु, त बल्ल आफ्नो औकातमा आइस। एउटा धनी बाउको छोरी भएर एउटा नोकरको पछि लागेर हिँडिस्। अहिले बल्ल तेरो बुद्धि आयो होइन? अब खुरुक्क इन्द्रसित आइज र त्यसैसँग बिहे गरेर बस।
बस, योभन्दा अब एक शब्द बढी नबोल्नुहोस् मेरो सौतिनी आमा। अब मेरो एक मुठी प्राण रहेसम्म तिमीहरूको हालत यस्तो बनाउने छु कि अहिलेदेखि नै विचार गरेर बस। तिमी सौतिनी आमा बनाउँदिले कसैको जिन्दगी उजाड पार्नलाई 5 लाख रुपियाँ सुपारी दिएर पठाएकी रहेछौ। मैले त्यही 5 लाखमा 2 लाख रुपियाँ थपेर एउटा भुस्तिग्रेलाई तिम्रो जिन्दगी उजाड पार्न पठाएकी छु। तिमीलाई पनि राम्रोसँग याद होला सौतेनी आमा, कुनै दिन तिमीले भनेको मानेर म गुन्डाहरूको सङ्गत गर्न पुगेकी थिएँ। अनि म विधवा भएर माइती आउँदा तिमीले नै मलाई त्यो घरबाट निकालेकी थियौ र म रुँदै रुँदै निस्किएकी थिएँ माइतबाट। तर त्यो बेलामा तिमीलाई मेरो केही पर्वाह भएन। तर आज यी भुस्तिक्रेहरूलाई तिमीले मेरो जिन्दगी उजाड्न पठाउनु नै तिम्रो उल्टो दिनगन्ती सुरु भएको हो। आजको दिन राम्रोसँग याद गरेर राख मेरो सौतिनी आमा। यदि याद हुँदैन भने लेखेर भए पनि राख। आजदेखि तिम्रो दिनगन्ती सुरु भइसकेको छ र तिमीले मेरो जबरजस्ती जोसँग बिहे गराइदिए पनि म जुनी जुनी बसन्तेकै हुनेछु। तिमीलाई यति भन्न फोन लगाउन लागेकी हुँ मैले। तिमी जस्तो पापिनीसँग मैले धेरै बोलेर मेरो मुख अपवित्र बनाउन चाहदिनँ मैले। फोन राख।
हिँडाल केटा यिनीहरूलाई, आज एउटाको अन्तिम दिन हुन्छ, अर्कोको सिउँदो रङ्गिन्छ।
हात बाँध्न के खोज्छ यताउता लियो त्यो हामी।
सानो सिसिर आइपुग्यो है। अब अर्को भागमा चाहिँ सिसिरले पक्कै दाइ भाउजूलाई बचाएर लान्छ।